धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि साक्षात् भगवान भोलेनाथको आशीर्वाद र देवगुरु बृहस्पति र सूर्यको प्रभावले, गुरु आदित्य योगको प्रभावले करिब 13 वर्षमा मिल्न नसकेको सफलता करिब साउनको महिनामा मिल्दैछ धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि केही शनिको आद्य 7.5 दशाको पनि प्रारम्भ अथवा आद्य 7.5 दशा पनि तपाईँको राशि चक्रमा, तपाईँको नक्षत्रमा परिभ्रमण पनि विशेष गरेर रहिरहनेछ। यसको प्रभावले के कस्ता चुनौतीहरू, के कस्ता सावधानीहरू र के कस्ता सफलताहरू, के कस्ता अवसरहरू तपाईँको लागि प्राप्ति हुँदैछन् त श्रावणको महिनामा? यी यस्ता 10वटा क्षेत्रहरू रहेका छन् तपाईँको लागि पूर्णतया लाभ र सफलतायुक्त समय रहेका छन्। यी 10वटा क्षेत्रहरूमा तपाईँलाई लाभको अथवा उन्नति, तपाईँको लागि सफलता रहनेछ। जस्तै कुनै फँसेको धन प्राप्ति गर्नु, कुनै पढाइ लेखाइ क्षेत्र एकदम राम्रो बन्दै जानु, शैक्षिक सफलताहरू मिल्दै जानु र गरिएको कामहरूमा पूर्णतामा बदलिँदै जानु, सम्बन्धहरू राम्रो बन्दै जानु, घर परिवारहरूमा, इष्टमित्रहरूमा, श्रीमान श्रीमतीबीच एउटा सम्बन्ध राम्रो बन्दै जानु, यी एउटा सकारात्मक पाटोहरू रहेका छन् भने अलिकति बाणीको दोष हुनु, झैझगडाहरू, विवाद हुनु, चोटपटकहरू लाग्नु, यी भनेका सामान्य प्रकारका तपाईँको लागि कष्टका समय पनि विशेष गरेर रहनेछन्। आज यही प्रस्तुतिमा म तपाईँलाई विशेष गरेर जानकारी गराउँदै जानेछु कि धनु राशि भएका व्यक्तिहरूले 10 क्षेत्रहरूमा प्राप्ति गर्ने चमत्कारिक लाभहरू के के रहेका छन् र कुन कुन क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो। यो सम्पूर्ण विषयवस्तुहरू भने विशेष गरेर धनु राशि अन्तर्गत रहेको कारणले गर्दा तपाईँको पनि यदि धनु राशि हो भने भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानलसँग पनि अवश्यमेव जोडिनुहोला अथवा मेम्बरसिप अवश्यमेव लिनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। किनकि साउनको महिनालाई एउटा धार्मिक महिनाको दृष्टिकोणले पनि हेरिने गर्दछ, जहाँ दानको महत्त्व, धर्मको महत्त्व र व्रत उपासनाको पनि विशेष गरेर महत्त्व रहने गर्दछ। एकातिर धर्मको महिना श्रावण पनि चलिरहेको हुने गर्दछ भने अर्कोतिर हाम्रा चतुर्मासका व्रतहरू पनि प्रारम्भ यसै महिनाबाट नै विशेष गरेर रहनेछ। त्यसैले हरि र हरको मेलन हुने महिना पनि भनेर हामीले श्रावणको महिना लिने गर्दछ, जहाँ भगवान विष्णुको आराधना र भगवान शिवको आराधना सर्वोपरि नै विशेष गरेर रहिरहने गर्दछ। त्यसै कारणले गर्दाखेरि पनि तपाईँको लागि विशेष गरेर करिब 13 वर्षमा देवगुरु बृहस्पति र यहाँ सूर्यको संयोग कर्कट राशिमा बनिरहेको छ र जसले पनि तपाईँको लागि सफलताका समयहरू, भाग्यले यदि भाग्य रोकिएको थियो भने अथवा भाग्यले साथ दिएको थिएन भने पनि अब तपाईँका भाग्यले पनि साथ दिने संयोगहरू अथवा योगहरू पनि विशेष गरेर योग, भोग, सिद्धि अनि साधना अवश्यमेव मिल्दै जानेछ। अब म ढिला नगरेर विषयवस्तुतिर म जाँदैछु। सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिबाट म अगाडि बढ्दैछु। शनि ग्रह मीन राशिमा गोचर गर्दै गर्दा धनु राशिबाट चौथो यानि सुख भावमा रहनाले यसले गर्दा धनु राशिलाई शनिको अढैयाको केही प्रभाव रहनेछ, जसले तपाईँको मानसिक तनावदेखि लिएर कामहरूमा ढिलासुस्तीदेखि लिएर व्यक्तिहरूको सम्बन्धहरूमा दरारदेखि लिएर तपाईँको कार्य व्यवसाय क्षेत्रहरूमा अलिकति मन्द ल्याउने गर्दछ। र तपाईँको यदि शनि निकै अनिष्ट रहेका छन् र मारक जस्तो स्थितिमा बनेका छन् भने तपाईँले घरमा पालेका चौपायाहरू, पशुहरूबाट दोपाय अनि चौपायाहरूमा केही हानिको योगहरू पनि बन्दछ अथवा बिरामी हुने, केही धन पैसाहरू नासिने यस्ता प्रकारका विविध समस्याहरू पनि तपाईँमाथि रहन सक्लान्। यदि सामान्य नै शनि रहेका छन् भने अवश्यमेव तपाईँले काम ढिला सुस्ती बने तापनि अन्तिममा भने सफलता अवश्यमेव दिँदै जानेछन्। अब त्यस्तै गरेर बृहस्पति कर्कट राशिमा रहँदै गर्दा आठौँ भावमा बृहस्पति रहनेछन्। आठौँ भावको बृहस्पतिलाई ज्ञान, ध्यान, सिद्धि, सफलता अनि साधना भनेर पनि भनिने गर्दछ र आकस्मिक रूपमा जीवनहरूमा दैवी कृपाले प्राप्ति गर्ने अथवा देवताको कृपाले प्राप्ति गर्ने ठुलो सफलताहरू र ठुलो लाभहरू पनि व्यक्तिको जीवनहरूमा मिल्दैछ भन्ने कुराको पनि यो द्योतक गरिरहने गर्दछ। त्यसैले व्यक्तिले मन्त्र, सिद्धि, साधनाहरूतिर पनि लागिरहेका र भक्ति क्षेत्रहरूतिर लागिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ अनि सफलता प्राप्तिको राम्रो योगहरू पनि बनिरहेको छ। यसले प्रत्यक्ष सम्बन्ध पाँचौँ भावसँग जोडिएर तपाईँको लागि विशेष गरेर एकादश भावसँग पनि सम्बन्ध बनाएको कारणले अथवा भएको कारणले गर्दा तपाईँलाई भने आय आम्दानीका क्षेत्रहरूले पनि बृहस्पति ग्रहले पनि तपाईँलाई पूर्णतया लाभ पनि अवश्यमेव दिँदै जानेछन्। र त्यस्तै गरेर अब आठौँ भावमा गोचर गरिरहेका सूर्यले भने आकस्मिक रूपमा व्यक्तिको जीवनहरू उतार चढाव आउँछ भनेर पनि भनिएको छ। अलिकति अनकन्ट्रोलिङ हुन्छ व्यक्ति भनेर पनि भनिएको छ। अलिकति अकमकाउने खालको व्यक्ति पनि रहन सक्दछ धनुराशि भएका व्यक्तिहरू। ठुला ठुला लगानी गर्दाखेरि विशेष गरेर ध्यान दिनुहोला। आठौँ भाव भनेको रन्ध्र भाव हो, छिद्र भाव हो। छिद्र भनेको के हो भने प्वाल हुने गर्दछ। गरिरहेको सम्बन्ध पनि यदि यो समयमा बनायो भने त्यो सम्बन्धले पनि राम्रो ठाउँहरू पनि लिन सक्दैन। अलिकति केही दरार भने अवश्यमेव आउन सक्छ। आफूभन्दा अग्रज व्यक्ति, दाजु अथवा पितासँगको केही सम्बन्धहरू अलिकति नराम्रो बन्न सक्छ भन्ने कुराहरू विशेष गरेर रहेको छ। त्यसैले आफूले संयम, सतर्क र आफ्नो कर्म के हो, कर्मप्रतिको एउटा बोध गरेर अगाडि बढ्नु सबैभन्दा उत्तम अनि लाभकारी रहनेछ। अब देवगुरु बृहस्पति र सूर्यको गोचर र अन्य ग्रहहरूको पनि गोचरको स्थितिले गर्दा यी 10 क्षेत्रहरूमा लाभयुक्त समय रहेको छ, जुन सबैभन्दा पहिलो नम्बरमा रहेको छ अध्यात्म र धर्म।
व्यक्ति अब बृहस्पतिसँग कम्बिनेसन भएको कारणले गर्दा व्यक्तिलाई अध्यात्मतिर पनि जोड्ने गर्दछ र धर्म जोड्ने गर्दछ। धर्मले अध्यात्मलाई जगाउने गर्दछ र अध्यात्मले धर्मलाई पनि जोगाउने काम गर्दछ। त्यसैले एक र अर्काका परिपूरक बनेर बसेका छन् र आठौँ भावको सूर्य र गुरुको प्रभावले धार्मिक कार्य तथा सिद्धि र साधनातिर अलिकति मन लाग्नेछ, अलिकति वैराग्यतातिर व्यक्तिहरू विशेष गरेर रुचि हुनेछ। पैतृक सम्पत्तिहरू अथवा अचानक पुरानो हिसाबले कुनै पनि पैतृक भाग अथवा अंशबण्डाहरूमा कुनै पनि समस्याहरू भएको थियो अथवा केही त्यस्तो योगहरू बनिरहेको थिएन भने त्यस्ता यी अंशबण्डासँग सम्बन्धित केही बनेका जुन अंशबण्डासँग सम्बन्धित कुनै पनि एउटा कामहरू पूर्ण बनेका थिएनन् भने ती पनि अब भाग अंशका कुराहरू पनि अब जुन कुराहरूको एउटा राम्रो प्रक्रिया मिलाएर अगाडि बढाउँदाखेरि पनि पैतृक सम्पत्तिहरूबाट पनि धन लाभ र पैतृक सम्पत्तिको लाभ हुने राम्रो योगहरू पनि बन्दछ। अध्यापन र अनुसन्धान क्षेत्रहरू, गूढ विद्या, ज्योतिष अथवा कुनै गहिरो अनुसन्धानको क्षेत्रमा सफलता मिल्नेछ। किनकि आठौँ भाव भनेको जति यहाँ गहिरिएर सोच्न सक्यो, जति यहाँ बुझ्न सक्यो, त्यति नै जुन यो हामीले समुद्रमा भएको अमूल्य मणिलाई रत्नहरू केबाट निक्लेका थिए त समुद्रबाट नै हो। त्यहाँ हामीले जति खोज्न सक्यौँ, जति मन्थन गर्न सक्यौँ, त्यहाँबाट त्यस्तै त्यस्तै चिजहरू अथवा त्यस्तै त्यस्तै बहुमूल्य चिजहरू, बहुमूल्य ज्ञानहरू प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र त्यस्तै गरेर गूढ विद्या, ज्योतिष र तन्त्र विद्याहरूमा पनि व्यक्तिहरूको मनहरू आकर्षित रहनेछ मित्र अनि महानुभावहरू। ऋण र विवाद मुक्ति, कुनै पनि व्यक्तिबाट लिएको, कुनै सङ्घ संस्थाहरूबाट लिएका यदि ऋणहरू थिए र त्यसको बारेमा कुनै घर परिवारहरूसँग भएका विवादहरू पनि थिए, ती त्यस्ता ऋणहरू पनि चुक्ता गर्ने एउटा वातावरण बन्नेछ। शैक्षिक सफलताहरू पनि मिल्दै जानेछ भने शत्रुमाथि विजय प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। पारिवारिक र साथीहरूको सम्बन्धहरू पनि राम्रो बन्नेछ, जसले आत्मीयपनहरू बढाउँदै जानेछ। नयाँ लगानीको योजना, भविष्यको लागि दीर्घकालीन आर्थिक योजनाहरू बन्नेछन् र वैदेशिक यात्राहरू, तपाईँको विदेश भ्रमण अथवा वैदेशिक रोजगारको सिलसिलामा भइरहेका व्यक्तिहरूका लागि शुभ अवसरहरू पनि प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। नयाँ लगानीका योजनाहरू, तपाईँले आफूसँग धेरै पैसा भयो, म पनि एउटा बिजनेस गर्दछु, के राम्रो हुन्छ भनेर एउटा सोच बनाइरहेका व्यक्तिहरूले पनि एउटा त्यो सोच पनि निष्कर्षमा पुग्नेछ र फलस्वरूप तपाईँले त्यो कार्यलाई सञ्चालन गर्नुहुनेछ, जसले तपाईँलाई दीर्घकालीन रूपमा त्यसले लाभ उत्पन्न गराउनेछ। र सरकारी कामहरू अथवा प्रशासनिक क्षेत्रहरू होस् अथवा सरकारी क्षेत्रमा अडिएका कामहरू, रोकिएका कामहरू, फैसला हुन नपाएका कामहरू, सुनवाई नभएका कामहरू र कुनै विवादमा परेका कामहरू यस्ता थिए भने, मुद्दा मामिलाहरू थिए भने तिनीहरूले पनि एउटा बिस्तारै अगाडि बढ्दै जानेछन् र त्यसले पनि एउटा निकास दिनेछ। यदि दोषी हुनुहुन्छ भने कारवाही हुनेछ, यदि निर्दोष हुनुहुन्छ भने तपाईँलाई छोडिनेछ अथवा सरकारी फर्चोटको कामहरू पनि तपाईँको पूर्ण बन्ने योगहरू बनिरहेको छ। साहसिक कार्यहरू, कठिन र चुनौतीपूर्ण कामहरू हिम्मतका साथमा फत्ते गर्न सकिनेछ अथवा व्यक्तिहरूमा साहस अथवा उत्साह अथवा उमङ्ग सदैव बढेर जानेछ, जसको कारणले गर्दा अलिकति जोस जागत अनि हिम्मत अनि का साथमा गरिरहेको कामहरूले विशेष गरेर जीवनहरूमा लाभ, उन्नति र सफलता मिल्नेछ। योग र ध्यान, मानसिक शान्तिका लागि गरिने आध्यात्मिक प्रयास पनि सफल रहनेछन् अथवा व्यक्तिको लागि ध्यान अथवा कुनै पनि मनमा भएका टेन्सनलाई दूर गर्नको लागि एक समय भनेको जुन परमात्मा हो र यो जुन सृष्टिको मूल अंश हो, मूल तत्त्वलाई बुझ्नको लागि सबै इन्द्रियहरूलाई बसमा पारेर हामीले जोडिनको लागि हामीले योग ध्यानहरू गर्नाले पनि हाम्रा जुन हाम्रा नराम्रा विचारहरू पनि सदैव हटेर जानेछन् र सङ्कटको पनि व्यवस्थापन हुनेछ अथवा कठिनाइहरू नाश हुनेछन्। जुनसुकै आकस्मिक समस्या आए पनि समयलाई बुद्धिमानीपूर्वक हल गर्ने क्षमता विशेष गरेर बढ्नेछ र व्यक्ति चातुर्यपनहरू पनि व्यक्तिहरूमा बढिरहनेछ। यस्ता व्यक्तिहरू चतुर स्वभावका पनि व्यक्तिहरू रहने गर्दछन्। अब यी त थिए तपाईँका लाभयुक्त समय। तपाईँले सुन्दै गर्दाखेरि पनि तपाईँलाई खुसी छाउने कुराहरू रहेका थिए भने अब तपाईँको लागि केही असीमित रूपमा, किनकि व्यक्तिहरूलाई जोगाउनको लागि विविध ठाउँहरूमा व्यक्तिहरूलाई राम्रोको पछि नराम्रो पक्षहरू पनि दिएको हुने गर्दछ। तपाईँले 10 ठाउँमा सफलता मिल्यो भने अब तपाईँको 5 ठाउँमा तपाईँलाई असफलता मिल्दैछ अथवा तपाईँलाई केही सावधानी भएर अगाडि बढ्न हो। तपाईँले सिधै अगाडि जानुभयो, कतै पनि फर्किनु भएन भने दुर्घटना अवश्यमेव रहने गर्दछ। त्यसैले यी सावधानीका क्षेत्रहरूले तपाईँलाई संयमित भएर अगाडि पछाडि हेरेर जाऊ है भन्ने कुराहरू पनि विशेष गरेर जानकारी लिने गर्दछ। स्वास्थ्य स्थिति, साउन महिना स्वास्थ्यको लागि अति प्रतिकूल देखिन्छ र हड्डी जोर्नी अथवा पेटको समस्या भएका व्यक्तिहरूले अलिकति अझै रूपमा बढेर जान सक्दछ, केही स्वास्थ्य समस्याहरू रहन सक्छ। पारिवारिक कलह, चौथो भावको शनिका कारण अथवा मातृसँगको स्वास्थ्य र घर परिवारहरूमा अनावश्यक मतभेद अथवा अशान्ति रहन सक्छ अथवा चौथो भावको शनि भएको कारणले गर्दा सुखको अलिकति कमी, सबै कुराहरू छ तर पनि एउटा सुख छैन भने त्यहाँ घर के हुने गर्दछ त शून्यतामा परिणत हुने गर्दछ। त्यस्तै यो शून्यताको परिणत पनि तपाईँमाथि रहन सक्छ। सवारी साधन र यात्रा, केही चोटपटकहरूको सम्भावना रहेको कारणले गर्दा गाडीहरू चलाउनाले अथवा गाडीको यात्रा गर्नाले संयमित र सावधानीपूर्वक पनि जुन अगाडि बढ्नु राम्रो हुने गर्दछ। आर्थिक जोखिम, महिनाको पूर्वार्धमा ठुलो लगानी वा कसैसँग ऋण दिने कहिले पनि नगर्नुहोला, पैसा फस्न सक्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ अथवा क्रूरता ग्रहहरूको विशेष गरेर बलाबल बढेको कारणले गर्दा केही अलिकति अशुभ रहन सक्छ। बाणी र क्रोध, अलिकति कार्यक्षेत्रहरूमा अथवा समाजमा बोल्दा अलिकति संयमित रहनुहोला। आवेगमा आएर बोल्दा बन्दै गरेका कामहरू पनि बिग्रिन सक्दछन्, सम्बन्धहरू पनि बिग्रिन सक्छ। त्यसै कारणले गर्दा सम्बन्धलाई स्थापित रूपमा अगाडि बढाइरहनको लागि र समाजमा आफू अझै पनि लोकप्रियता बढ्दै गर्नको लागि अलिकति संयमी हुनु, सावधानी हुनु र दुई चर्को शब्द बोलेको ठाउँमा पनि आफूले नरम भएर अथवा मौन रहेर पनि आफू भने आफ्नो गौरवलाई, आफ्नो शिरलाई पनि अवश्यमै ठाडो अनि उचाइमा अवश्यमै पुर्याउन सकिनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।